हेलो गाइस, नमस्कार, राधे राधे। म फेरि पनि आइसकेको छु मेरो मिनी भ्लग लिएर। हेर्न सक्नुहुन्छ आजको दृश्य चाहिँ यो रोडमा यति अन्धकार भएर चाहिँ यो बत्तीको कारणले गर्दाखेरि चाहिँ यो अन्धकार भइरहेको छ। हेर्नुहोस्, अगाडि बाटोमा हामी हिँडिरहेकै छौँ।
छेर छ नि बाटोमा बसेको थियो।
अब त्यसपछि यता म त कालो थोप्रा कहाँ देखिन्छ होला र, झै पनि यता यसो हेरिदिनु होला। म यता म पनि पछाडि मैले मेरोतिर क्यामेरा फर्काएको छु, तर हजुरहरूले मलाई देख्न सक्नु भएको छैन, किनकि यो अन्धकारमा मान्छे देखिँदैन भन्ने यो कुरो मलाई थाहा छँदैछ ग्यारेन्टीले। त्यसैले अन्धकार छ, केही देखिएको छैन। हामी भित्रैबाट पछाडिबाट हिँडिरहेका छौँ, हेर्न सक्नुहुन्छ। अब पछाडि हेर्नुहोस्, गर्मीको मौसम हो यो। हेर्न सक्नुहुन्छ, बाटा बाटामा चाहिँ हाम्रा भक्तजनहरू यसरी बसेर चाहिँ गर्मी ताप्नुहुन्छ।
आगो ताप्नुहुन्छ, आगो ताप्नुहुन्छ अगाडि,
अगाडि आगो पनि बलिरहेको छ, भक्तजनहरू आगो पनि ताप्नुहुँदो रहेछ। देख्नुहोस् अगाडिका दृश्यहरू।
आगो पनि तापिराख्नु भएको छ, आगो तापिराख्नु भएको छ।
कोही हाम्रा भक्तजनहरू आगो तापेर जानुभयो गर्मीमा। बरु गर्मीमा आगो तापेर बस्नुभन्दा त सुराइ कटेर गाउँमा सुत्नु नि बरु, त्यो सही छ बरु। यहाँ आगो ताप्न हेर्दा यहाँ आगो बालेर
यता मन्दिरहरू निस्किन्छ।
हाम्रो यहाँ भगवान् मन्दिर हुनुहुन्छ, यहाँ विष्णु भगवान्को मन्दिर हुनुहुन्छ यहाँनिर, हेर्न सक्नुहुन्छ। तर यो अँध्यारोमा के हेर्नु, हेर्नुहोस् यहाँ आगो बालेर त यहाँ धुवाँ ताप्ने होला।
उहाँको चाहिँ मलाई मनै पर्दैन क्या।
यहाँ हाम्रा भक्तजनहरू गर्मी मनाउँदै हुनुहुन्छ अहिले, हेर्न सक्नुहुन्छ यहाँ गर्मी मनाउनु भएको।
गर्मीमा धुवा त आगो तापिराख्नु भएको छ।
के गरिदियो
यो गर्मी पनि यति साह्रो बढ्यो कि यो बेला न बेला लाइन चाहिँ जाने काम किन गर्यो। यो बत्तीले हेर्नुहोस् त्यहाँ आँखा झिम्काउँदैछ, टुमटुम ठमठम गर्दै आँखा झिम्काउँदैछ त्यो बत्तीले पनि त्यहाँ।
उसले
हामी चाहिँ आज किन हिँड्यौँ भन्दाखेरि यो बत्तीको कारणले गर्दाखेरि हो। बत्ती थिएन भने त हामी घरमा यसो नेट चलाएर बस्ने थियौँ। यो बत्ती गयो, त्यसपछि चाहिँ आज हामी यस्तो रोडतिर चाहिँ शीतल ताप्नलाई हिँडेका। भरे बाटा बाटा मान्छेले त मान्छेहरू बसिरहनु भएको रहेछ। यहाँ मन्दिर हुनुहुन्छ, अर्का पनि मन्दिर हुनुहुन्छ, तर नाम मैले यहाँ हेर्न सकिनँ के मन्दिर पो हो। प्राणनाथ मन्दिर, प्राणनाथ मन्दिर हुनुहुन्छ।
मन्दिर भनेको त
आजको हाम्रो हिँडाइ, आजको रात्रिकालीन समयको हिँडाइ हामीले पुरा गर्नै लागेका छौँ।
मन्दिर भनेको यो त यस्तै हो कि अब।
हामीसँगै हुनुहोला। यो पोलको बत्तीले फोटो खिच्दैछ हाम्रो। कतिजना गएर कतिजना आए भनेर यो पोलको बत्तीलाई भोलि सोध्छु म।
देख्यो एउटा आँखा त
यो पोलको बत्तीलाई म भोलि सोध्छु कतिजना आएर कतिजना गए भनेर।
फोटो खिच्दै
फोटो खिचिरहेको छ नि त, त्यही भएर भने।
कतिवटा खिच्यो, दुईवटा खिच्यो।
हेर्नुहोस् यहाँ अब बरपिपल हुनुहुन्छ,
ओइ भाइ अहिले होइन हौ, ऊ दा ऊ म भन्छु नि त्यही पानी कहिले कहिले खानु हुँदैन, बुझ्यौ?
चिप्लो छ है कान्छा त्यहाँनिर। हेर्नुहोस् गाइस, हजुरहरूलाई यो मैले ठाउँ त चिनेन, मैले एकचोटि भ्लग बनाएँ। यो ठाउँ पर्सा रामनगर ठोरी 3 भन्छ यो ठाउँलाई चाहिँ। बसोबास वातावरण भन्दाखेरि यहाँको कुरै नगरौँ, वातावरण कस्तो छ हजुरहरूले आएर आफै चाख्न सक्नुहुन्छ। गर्मी कस्तो छ हजुरहरूले आफै आएर चाख्न सक्नुहुन्छ। र गर्मीमा कस्तो गर्मी हुन्छ र जाडोमा कस्तो जाडो हुन्छ हजुरहरूले आएर आफै चाख्न सक्नुहुन्छ। हजुरहरू आउनुहोस् र यो रामनगर ठोरीको गर्मी चाखेर जानुहोस्, यतिमा म भन्न चाहन्छु।
ब्लगमा हो, ब्लगमा हो।
लाइभमा भ्लग। अनि हामी कहाँ पुगेका थियौँ अरे भन्दाखेरि यो गर्मीको मौसममा, गर्मीमा यहाँ अति नै गर्मी हुन्छ। हेर्नुहोस्, अब चाहिँ अहिले चाहिँ अलिकति हावा चलो चलो जस्तो लागिरहेछ मलाई, र पनि यो हावा कताबाट चलो त भन्दाखेरि
यतापट्टि भन्दा यतापट्टि
हाम्रोपट्टि शीतल हुन्छ नि, यतापट्टि हो पोक्क छ कि हाम्रोपट्टि
यहाँ भयो क्या।
हेर्नुहोस्, यो ठाउँ आज राति र उँधो भएकोले घरहरू यहाँ हुनुहुन्छ।
यतापट्टि।
हाम्रा घरहरू पनि निकै हुँदो रहेछ। यहाँका बसोबासै राम्रो हुँदो रहेछ। तर तर एकदमसँगले यो बसोबास गरेको ठाउँमा चाहिँ यो सुँगुर नपाल्दाखेरि कति राम्रो हुन्थ्यो भन्ने मेरो आशा राख्दैछु म। सुँगुर पालेर बाटो हिँड्ने मान्छेलाई दुर्गन्धित बनाइएको छ यहाँ। त्यही भएका कारणले यहाँ मलाई सबै थोक एकदम एकदम ठिक लागेको छ। तर मलाई एकदम ठिक नलागेको कुरो के भने भक्तजन, सुँगुर त पाल्नु तर बाटो हिँड्ने मान्छेलाई नै दुर्गन्धित गर्नु यो सामान्य कुरो होइन।
त्यो राम्रो भनेको मन्दिर पनि काम छ। त्यो देशी बिहान खाना खाए।
हेर्नुहोस् गाइजहरू, बरु तलको पुलमा भन्दा यो पुलमा धेरै मान्छे हुँदो रहेछ। एकचोटि सबैजनाले हाई लेखेर कमेन्ट गरिदिनुहोस् त, यहाँनिर हेलो भनिदिनुहोस् सबैजनाले।
भन्ने आउँदैन।
भन्नै आउँदैन न, भन्नै आउँदैन भने ठिकै छ, त्यो पनि मानो। हामी चाहिँ अहिले यस्तो गरेर चाहिँ हामी अहिले तलसम्म पुगेर आयौँ। तलसम्म पुगेर आउँदाखेरि हामीले के अन्जान गऱ्यौँ त भन्दाखेरि तलको पुलमा धेरैभन्दा धेरै मान्छे हुँदो रहेनछ। यो पुल भनेको सबैजना चिन्ने पुल रहेछ। त्यही भएर हामी यो पुलमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरू हामीले देखिसकेका छौँ, हेर्न सक्नुहुन्छ। तर राति उरीको कारणले गर्दाखेरि हामी कसैलाई पनि देख्न सकेका छैनौँ। र पनि केही छैन,
मान्छे
भक्तजनहरू हेर्दै जानुहोस्।
होइन।
हाम्रो इन्द्रावती खोला, हाम्रो ठिक गोकर्णेश्वर दिव्य धाम उहाँ पर हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। आज रातिको कारणले गर्दाखेरि हजुरहरूलाई मैले यहाँ केही देखाउन सकेको छुइनँ। भोलिको दिनमा हामी पनि फेरि यस्तै मिनी भ्लगहरू लिएर आउनेछौँ। कृपया लाइक कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद। अहिलेलाई बाई बाई।